झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्दै अफवाह फैलाएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई उनकै घर भक्तपुरबाट पक्राउ गरेको थियो। साइबर अपराधको कसुरमा 5 वर्ष कैद र 1 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था भएकाले उक्त सजाय माग दावी गर्दै मुद्दा दर्ता भएको छ। यसका साथै प्रसाई विरुद्ध यसअघि पनि साइबरको मुद्दा चलेको पटके कसुरदार भन्दै थप सजाय समेत माग गरिएको छ। पटके कसुरदारको हकमा डेढी सजाय हुने व्यवस्था भएकाले प्रसाई विरुद्ध 7.5 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अवस्थीको इजलासमा प्रसाई विरुद्धको पेशी तोकिएको छ। अब प्रसाईको बयान हुनेछ। त्यसपछि थुन्चेक बहसपछि पूर्वपक्षमा पठाउने वा साधारण तारिख तथा धरौटीमा छाड्ने आदेश आउनेछ। यही बीचमा भारतीय गुण्डा नायके लरेन्स बिश्नोईको नाम लिएर नेपालका व्यापारीहरूलाई धम्क्याएको आरोपमा आपराधिक लाभ र संगठित अपराधको कसुरमा प्रसाई विरुद्ध सीआईबीले पनि अनुसन्धान अघि बढाइरहेको छ। यता साइबरको कसुरमा भने प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी बारेमा आफूले फेक कागजात तयार नपारेको भन्दै प्रसाईले बयान दिएका छन्। कम्बोडियामै बस्ने नेपालीले पठाएको विवरणहरू आफूले सार्वजनिक गरेको भन्दै प्रसाईले बयान दिएका छन्। एकजना कम्बोडियामा बस्ने नेपालीले मैले प्रयोग गर्दै आएको नेपाली नम्बरमा मलाई फोन सम्पर्क गरी खड्ग प्रसाद शर्मा ओलीको स्मार्ट एक्जियाटा कम्पनी लिमिटेडमा कम्बोडियामा लगानी छ भनी जानकारी गराएका थिए। सो कागजातहरू मैले प्रयोग गर्ने नेपाली नम्बरको व्हाट्सएपमा पठाइदेऊ भनेकोमा निजले पठाइदिएका थिए। त्यही सार्वजनिक गरेको हुँ, प्रसाईको बयान छ। कम्बोडियाको स्मार्ट एक्जियाटा नामक कम्पनीमा नेपालका प्रधानमन्त्रीको 21 करोड अर्थात् 32.5 अर्ब रुपियाँ भन्दा बढी अमेरिकी डलर लगानी रहेको भनेर उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेको कागजातमा ओलीको नाम र हस्ताक्षर नक्कली रहेको पाइएपछि उनी पक्राउ परेका थिए। हाल उनी हिरासतमै रहेका छन्। उनले युट्युबरसँग यी कागजात बटुल्न तथा अनुसन्धान गर्न 1 करोड 11 लाख रुपैयाँ खर्च गरेको पनि दावी गरेका थिए। उनले बयानमा भनेका छन्, नेपालमा भइरहेको राजनीतिक अस्थिरता, देशमा मौलाउँदो भ्रष्टाचार, चरम आर्थिक सङ्कट, युवाहरू विदेश पलायन, सामान्य नागरिकले महँगीको मारमा झेल्नु परेको पीडा, पीर मर्कालाई बुझी नेपालीहरूको अभिभावकको रूपमा मैले विगत 3 वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको रूपमा नेतृत्वदायी भूमिकामा कार्य गर्दै आइरहेको छु। सो कार्य गर्नमा अवरोध सृजना गर्ने नेपालको वर्तमान संघीय सरकार तथा सरकारको नेतृत्व गर्ने प्रमुख राजनैतिक दलका नेताहरूलाई चुनौती दिँदै सामाजिक तथा राजनैतिक अभियानहरू चलाइरहेको छु। हाल नेपालका सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीज्यूको बारेमा बारम्बार नेपाली मिडियाहरू लगायत विदेशी मिडियाहरूले समेत कम्बोडियाको टेलिकममा प्रधानमन्त्री खड्गप्रसाद ओलीले 21 करोड युएस डलर लगानी गरेको, त्यसको नेपाली अन्दाजी 32.5 अर्ब लगानी गरेको भनेको कारण सो मिडियाहरूको समाचारहरूको बारेमा केलाउनुका साथै सो विषयमा बुझ्दै गर्दा एकजना कम्बोडियामा बस्ने नेपालीले मैले प्रयोग गर्दै आएको नेपाली नम्बरमा मलाई फोन सम्पर्क गरी खड्गप्रसाद शर्मा ओलीको स्मार्ट एक्जियाटा कम्पनी लिमिटेडमा कम्बोडियामा लगानी छ भनी जानकारी गराएका थिए। त्यसो भए तपाईसँग के प्रमाण छ भन निजलाई सोध्नुपर्छ गर्दा निजले खड्गप्रसाद शर्मा ओली बिजनेस फर्मका लागि 14 मे 2019मा कम्बोडियामा जाँदाखेरि भाग लिएको अवस्थाको भिडियो र सो कम्पनीको सेयर खरिद गरेको पैसा खुलेको कागजात र भनेकोमा त्यस्तो भए सो कागजातहरू मैले प्रयोग गर्ने नेपाली नम्बरको व्हाट्सएपमा पठाइदेऊ भनेकोमा निजले मलाई पठाइदिएका थिए। यो प्रमाणहरू मैले बनाएको कागजात, भिडियो तथा फोटोहरू होइन। गरिब विकासोन्मुख हाम्रो देशका प्रधानमन्त्रीसँग कम्बोडियामा लगानी गर्ने यत्रो पैसा कहाँबाट आउँछ? न त हाम्रो देशका प्रधानमन्त्री ठूलो व्यापारी, न त ठूलो व्यवसायी, न त ठूलो उद्योगी, यत्रो रकम किन, कसरी लगानी गरे भन्ने विषयमा जनता सामु प्रश्न पारौं भन्ने उद्देश्यले मैले विभिन्न मिडियाका साथीहरूलाई बोलाई प्रेस मिट गरेको थिएँ। त्यतिबेला मैले यहाँका नेताहरूको पैसा Cambodia, Mongolia, Turkmenistan, South Africa, Kenya, Dubai, सिङ्गापुरमा छ, मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन्, मसँग बुझ्नुभयो, मलाई यिनीहरूले मारे भने अर्को कुरा हो, नभए दुर्गा प्रसाई बिक्दैन। संसारमा दुर्गा प्रसाई मर्छ, बिक्दैन। संसारमा दुर्गा प्रसाई झुक्छ तर बिक्दैन, किनभने मैले नेपालीहरू रोएको, नेपाली चेलीबेटीहरू रोएको देखेको छु भन्ने लगायतको शब्दहरू बोलेको थिए। उक्त कुरा बोल्दै प्रधानमन्त्री खड्ग प्रसाद ओलीको स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड कम्बोडियामा लगानी गर्नु भएको रकम सहितको कागजातहरू देखाउँदै सोसँग सम्बन्धित विषयमा संवाद गर्दै गर्दाको भिडियोलाई मैले प्रयोग गर्दै आइरहेको सामाजिक सञ्जाल फेसबुक बाट सेयर गरेको थिए। ल हेर्नुस्, केपी ओलीको कम्बोडियामा लगानी, हालका देशका प्रधानमन्त्रीको असली चरित्र भन्ने लगायतको स्ट्याटसहरूको साथमा भिडियो समेत अपलोड र पोस्ट गरेको हुँ।